ठाउँबाट उठ्दाखेरि किन जिताउन सक्नु भएन त तपाईँहरूले? किन बाहुनलाई जिताएर पठाउनु भयो? कहाँ बाहुनलाई किन बोक्नुहुन्छ?
किनभने
म 75% तामाङ भएको ठाउँको मान्छे हुँ, मलाई हरेक थाहा छ, मसँग हरेक दलित पनि छन्। तर तपाईँहरूले चुनावको समयमा त्यो छेत्री बाहुनलाई कहाँ पैसा खाएर किन बोक्नुभयो त?
त्यो किन भन्दा यो संरचनाले गरे हो। समग्र स्रोत साधन मनोवैज्ञानिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा सम्पूर्ण चिज चाहिँ पौराणिक कालदेखि नै।
सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। र राजा आउनुपर्छ, पुनर्स्थापना हुनुपर्छ भन्ने मान्यता पछिल्लो समयमा लगभग 2 दशक भयो चलि नै रहेको छ र विभिन्न धारबाट व्यक्तित्व आउने क्रम छन्। कहिले हामीले देखिरहेका छौँ राप्रपाले त लामो समयदेखि नै राजा नै हुनुपर्छ भन्ने मान्यता बोक्दै आधिकारिक रूपले ऊ चुनावमा पनि गइरहेको छ, प्र्याक्टिस गरिरहेको छ। सरकारमा फेरि गणतन्त्र आइसकेपछि पनि सरकारमा गएको इतिहासहरू तपाईँलाई राम्रोसँग थाहा छ। र सँगसँगै अहिले हामीले हेर्ने हो भने विभिन्न तह तब्काबाट पनि केही त्यस्ता समूहहरू जसको नेतृत्व गर्दै राजा हुनुपर्छ, आउनुपर्छ भन्ने मान्यता बोक्नेहरू शक्ति पनि आइरहेका छन्, जुर्मुराइरहेका छन्। र यही बिचमा गणतन्त्र सुधारिएको गणतन्त्र हुनुपर्छ, गणतन्त्रवादीहरू पनि निकै भ्रष्टाचारतिर लिप्त भए, देशलाई खोक्रो बनाए र युवाहरू आज देशभित्र बस्न रुचाइरहेका छन्, उनीहरू बाहिरै जान रुचाइरहेका छन् भन्दै पछिल्लो समयमा गणतन्त्रवादीहरूको त्यो काम कारवाही देखेर पनि अत्यन्तै असन्तुष्ट हुँदै जेन्जीहरूको पनि उदय भएको छ। 23-24 को आन्दोलनले देशमा सत्ता कायापलट भयो र नेताहरूको भागाभाग पर्यो, जिउ ज्यान जोगाउन हम्मे हम्मे पर्यो भन्दा फरक पर्दैन। र गणतन्त्रवादी, कट्टर गणतन्त्रवादी राष्ट्रिय श्रम संस्कृति पार्टीको चाहिँ नेता हुनुहुन्छ डाक्टर मित्र परियार, उहाँ दलित अगुवा भनेर पनि हामी उहाँलाई चिन्दछौँ। तपाईँलाई स्वागत गर्न चाहन्छु। र त्यसै गरी मणिराज थपलियाजी हुनुहुन्छ, उहाँ राजावादी र शाही युवा शक्ति नेपालमा आबद्ध हुनुहुन्छ र निकै राजा ल्याउनुपर्छ, राजा बिना यो देशको समृद्धि सम्भव छैन भन्ने अभियानको त्यो ठाउँमा उहाँ हुनुहुन्छ। म उहाँलाई पनि मणिराज थपलियाजीलाई स्वागत गर्छु। हजुर, अब पछिल्लो समयमा जेन्जीहरू स्थापित भए, त्यो बेला राजा आऊ देश बचाऊ त्योभन्दा अगाडि पनि भयो, अहिले पनि भइरहेको छ। तर यसो हेर्दै जाँदाखेरि त राजालाई ल्याउनुपर्छ भन्ने मान्यता बोकिरहेका छैनन्, बरु गणतन्त्र सुधारिएको हुनु पर्यो।
ल्याउनै पर्छ भन्ने हामी बोकेकै छौँ, कन्फर्म यो चाहिँ बोक्नै पर्छ।
तपाईँहरूले बोक्नु भयो होला, दुई चारजनाले बोक्नु भयो होला।
नेपाली जनताले त्यो बोक्नै पर्छ। किन भन्दा तपाईँको अहिलेको परिस्थितिमा समृद्धि नेपाल जोगाउने हो भने विदेशीले लादिएको यो गणतन्त्र योग्य छैन, कुनै पनि हालतमा योग्य मान्दिनँ म यसलाई चाहिँ।
ओके, एकछिन, राजा कुनै पनि हालतमा ल्याउनुपर्छ भन्ने मान्यता बोक्दै गर्दाखेरि एउटा कट्टर गणतन्त्रवादीको मनमा अलिकति भए पनि पीडा बोध हुँदैन अहिले भर्खरै सुन्दै गर्दा?
पीडा हुँदैन, किनभनेदेखि उहाँको त्यो अब आफ्नो विचार राख्न त पाइयो, लोकतन्त्र हो, यो राजाको सत्ता होइन, यहाँ बोल्न पाइन्छ, लेख्न पाइन्छ, धारणा राख्न पाइन्छ।
हजुर,
त्यसकारण भन्न उहाँले पाउनुहुन्छ, त्यसले किन पीडा बोध हुने। तर त्यो असम्भव सपना हो। उपन्यास, कथा, निबन्ध, फिल्मसँग ठिक हुन्छ, त्यसैले हो
गलत छ यो चाहिँ, फेरि गलत भन्छ है हजुर, गलत। हजुरले जुन कुरा गर्नुभयो नि यो एकदमै गलत,
असम्भव सपना होइन।
असम्भव सपना।
गलत। यो रियालिटीमा जानुहोस्, देशको अवस्था हेर्नुहोस्, देशको अवस्था हेर्नुहोस् र देशको माटोको चिन्नुहोस्।
एकछिन है, तपाईँले राजामा एकछिन मणिजी, असम्भव सपना बोकेर अगाडि बढ्दै गर्दाखेरि टाइम एन्ड मनीको वेस्ट होइन?
गलत। मैले अब उहाँसँग अघि पनि भने एकदमै गलत कुरा हो यो।
हजुर,
किन गलत हो भन्दाखेरि देशको माटो, हाम्रो भौगोलिक अखण्डता र हाम्रो बहुजाति बहुभाषी बहुधार्मिक भएको देशमा र अहिले व्यक्ति व्यक्ति पार्टी खोलेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरूले? के लोकतन्त्रमा त्यो व्यक्ति सबै पार्टी खोलेर जोडिने?
एकछिन हामी धेरै धेरै मान्छेहरूले पार्टी खोले, देशमा धेरै पार्टीहरूको जन्म भएको छ।
असम्भव भन्ने छैन, सम्भव हो यो चाहिँ। यस पार्टी पार्टीको जवाब
पछि एकछिन म त्यतातिर जानेछु, त्यो विषयमा चाहिँ अलिकति डिपली उहाँले भन्नुहोला। तर राजा भनेपछि को राजा, कसलाई तपाईँ आज नारायणहिटीमा राख्न चाहनुहुन्छ?
श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव आफै हुनुहुन्छ त, किन कसलाई कसलाई खोज्नु परेछ? नेपाली जनताले प्रश्न देखिरहेछ त।
ओके,
राजा यदि नहुन्थ्यो भने देशै रहँदैन थियो अहिलेको हालतमा पनि।
ज्ञानेन्द्र शाह वीर विक्रम शाहदेव उहाँ हुनुहुन्छ भन्नुभयो उहाँले, होइन?
हजुर, यो
उहाँ योग्य र अहिलेको स्थितिमा देश र जनताले स्वीकार्न सक्ने स्थितिको राजा हो?
त्यो भइदिएको भए त जेनजीको त्यो
ओके,
महान क्रान्ति हुँदाखेरि होइन राजालाई त स्थापित गरिसक्थे नि। किन त कहिले बालेन भन्नु परेको छ, कहिले को भन्नु परेको छ, कहिले को भन्नु परेको छ। उहाँले एउटा भनेको कुरा एउटा ठिक हो, लिडरलेस जस्तो चाहिँ देश भयो, असल नेता चाहिँ यसले पाउन सकेन, तर त्यसको समाधान राजा होइन। किन पनि होइन भने जति पनि हामी विदेशी चलखेल भयो, विदेशी चलाएको आदि इत्यादि भन्छौँ नि, आखिर राजाको बुहारी नै विदेशी हो क्या।
एकदम
त्यसो यो काम लाग्दैन के, यो एकदमै काम लाग्दैन, हुँदै हुँदैन।
गलत, त्यो पनि फेरि गलत। राजाको बुहारी विदेशी होइन, यहीँबाट गएर चाहिँ बसेका नेपाली नागरिक हुनुहुन्।
त्यो सर यो त एउटा सामान्य एक्जाम्पल मात्र दिएको सर है। तर यसो
एकदमै गलत।
नेपाली नागरिक हुन्, विदेशी हुन्?
नेपाली नागरिक नबिना राजाले राज्यमा सेवा गर्न पाइँदैन।
तपाईँले विदेशी भन्दै हुनुहुन्छ
हिमाली कहाँ कहाँ हुन् त, भारतका होइनन्?
भारतका होइनन् उहाँहरू, पहिला नागरिक नेपालका हुन्,
होइन, त्यो पहिला पहिला कुरा त होला त्यसो, तर केही भएन।
पहिला पहिलाका होइन। जस्तो त्यसो भए त्यो के अरे विदेश गयो भने नेपाली नागरिक बन्नु नपाउने?
तर यो त मेरो अलिकति सतह, सुन्नुहोस् न, एउटा सतह यो भयो, तर मूलभूत रूपमा के हो भने यो देशमा जति पनि व्यतिथि भद्रगोल छ त्यसको मूल जरा चाहिँ राज संस्था नै हो।
नपाउने पहिला त्यो मलाई भन्नुहोस् न।
नत्र 250 वर्षमा उसले त यसलाई त सिङ्गापुर बनाइहाल्थ्यो नि। उसले भत्ताबुङ्गले तथा लिङ्ग मूर्ति चोरीदेखि लिएर केटीको बेचबिखनदेखि लिएर
अझै पनि
होइन, अघि तपाईँले उठाउनुभयो जेनजीहरूले किन उठाएनन् मुद्दा,
सारा गरेर हो।
ल सुन्नुहोस्,
होइन?
जेनजीले रुचाउँदैनन्,
जेनजीहरूले सुशीला कार्कीलाई नै बनाउनु भयो, पूर्व प्रधान न्यायाधीशलाई नै बनाउनु भयो, उहाँले
किन रुचाएन ल तपाईँ आफै भन्नु न। जेनजी कुनलाई भन्नुहुन्छ तपाईँहरू?
हो
गलत, त्यो
रोज्नु भयो।
हो, त्यो राति नै राजा ल्याउँथे नि नत्र।
पनि गलत। त्यतिखेर जेनजीको विषयमा राज संस्था ल्याउनलाई उहाँहरू पनि परिलाग्नु भएको छ। किन परिलाग्नु? शहीद हुने के को लागि शहीद भयो त? राज संस्था हामीले जुन मुद्दा उठाएका छौँ, भ्रष्टाचार अति भयो, राज संस्था पुनर्स्थापन हुनुपर्छ, देशमा सुशासन कायम भएन, नेपो बेबी चलाइयो, हामीले त्यही उठाएर आएको 20 वर्ष भयो।
लो ल यसमा
ल ठिक छ, 23 र 24 को आन्दोलनपछि जेनजीले गणतन्त्रवादीहरूलाई त लगाए,
अब
तल गए त त्यो
सहयोग
मेरो सरलाई
कस्तो देखिएको छ त?
जानु पर्यो, भाग्नु पर्यो, होइन? तर
भागेर हेलिकप्टर चढेर सेनाको अगाडि चाहिँ हेलिकप्टर मागेर गएको हो कि होइन?
राजाले लिड गर्नुपर्छ, राजाले लिड गर्नुपर्छ, राजाले लिड गर्नुपर्छ भनेर जेनजीले किन भनेनन्?
यो स्वीकार्न सक्नुहुन्छ कि सक्नुहुन्न गणतन्त्रवादीले? यस राजाले लिड गर्नुपर्छ भन्दै गर्दा उहाँहरूको एउटा माग थियो।
थियो, कसले रोक्यो त्यो माग पुरा किन हुन सकेन?
त्यतिखेर के थियो त भन्दा त्यो माग पुरा गर्दै गर्दाखेरि यतिखेर त सरकारलाई त्यो ठाउँमा ल्याउन हामी उपयुक्त मान्दैनौँ। किन भन्दैन, राज संस्थाको उद्देश्य भनेको कुनै रगतको खोलो बगाएर आउने होइन। चाहने हो भने त्यतिखेर पनि सक्नुहुन्थ्यो, तर देशको जनताको हितको लागि र देशलाई आफ्नो जनतालाई कुनै क्षति नपुगोस् भनेर हाँसी खुसी छोडेर ल चलाउ तिम्रो राज्य हेरौँ म पनि भनेर बस्नु भएको हो।
फेरि हजुर अब मेरो एन्सर है,
तर यो अवस्था कसरी क्लियर गर्यो त?
त्यो समयमा दुःखदायी घटना घटिसकेको, जेनजीका युवाहरूको मृत्यु भइसकेको, होइन त, गोली लागेको थियो, पक्कै पनि धेरै ठाउँमा निराशा थियो।
सरले भन्नुभयो उहाँ ठिक ठिक ल
त्यही समयमा महाराज धिराजज्यूले सहमति जनाउनु भएन, म यस्तो परिस्थितिमा जनताले आफैले हाँसी खुसीका साथ मलाई दरबारमा राख्छन् भने म जान्छु, तर म यो बलिदानलाई दुरुपयोग गर्न चाहन्न भन्नुभयो भने उहाँले एकछिन
स्योर, एकदम
तपाईँको भनाइमा ठ्याक्कै यसैमा म टेकेर भन्छु कि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले ओभरवेल्मिङली उहाँलाई नै चाहेको भए त ज्ञानेन्द्र आउन्न भने पनि तानेर पनि घोडा हालेर पनि ल्याएर नारायणहिटीमा राख्थे।
डाक्टर साहब एकदमै गलत, एकदमै गलत।
उहाँलाई थाहा छ कि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मान्य छैन।
जुन कुरो
अनि अर्को कुरो, अर्को सरले भन्नुभयो नेपो बेबी, अरूले त नेपो बेबीको कुरा गर्न मिल्छ, राजावादीले मिल्दैन। सबभन्दा नेपो बेबीको पनि नेपो बेबी त को हो? राजाको छोराहरू हुन्।
एकदम गलत। जुन अब तपाईँलाई म एउटा त्यतिखेर पारस शाहको कुरा मात्रै नजोड्नुहोस् न।
पारस शाह के हो त? कसरी हुन्छ त्यो? मिल्दै मिल्दैन। सबै छोराहरू छोरीहरू
तपाईँले अहिलेसम्म छोरा उहाँहरूले त अजरक गरेर अराजक तत्त्व मिलेर देशलाई घाटा लाउने काम के गर्नुभयो त? ल मलाई त्यो भन्नुहोस् न त, त्यसो भए
होइन। यो
त्यो भन्नुहोस्, अनि म त्यसलाई हो कि भन्छु म पनि।
देशलाई के अरे ब्राह्मणवाद लादेर, ठकुरीवाद लादेर आफू मात्रै खाने, आफू मात्रै बन्ने र अरू सबलाई स्वाहा पार्ने, दलितलाई अछुत बनाएर ध्वस्त बनाउने जात व्यवस्था लागू गर्ने नै राजा हो।
एकदमै हजुरको गलत। अझै पनि भाषा, अब अझै पनि भाषा हुन उमेर कति भयो तपाईँको? म एउटा शब्द मलाई उहाँ
एकछिन गलत उहाँ भ्रममा हुनुहुन्छ भन्नु खोज्छ, सही
कसरी भ्रममा हुन्छ?
एकदमै भ्रममा सही के हो भन्दा ल सुन्नुहोस्, यदि राज संस्थामा अहिलेको गणतन्त्रवादी कम्युनिस्ट भन्नुभन्दा महेन्द्र सरकारलाई कम्युनिस्ट मान्छु म, उहाँ हो कम्युनिस्ट, सच्चा कम्युनिस्ट भनेको।
के हो त? अब त्यो चिरिदिनु न, भ्रम चिरिदिनुहोस्। ओके,
तपाईँले हेर्नुहोस्, तपाईँ त डक्टर भइसकेको मान्छे, त्यो बेलामा तपाईँ बाहिरबाट पढ्न गएको होइन, राजै संस्थाको पालामा पढ्न जानुभयो होला हो?
हो, होइन होइन
पढ्न दिएन, बोल्न दिएन भन्ने गलत भाषा किन लाउनुहुन्छ तपाईँहरू?
होइन, यो देशमा चाहिँ राजाको पालामा पढे हो होइन, तर त्यो 1992 पछि डेमोक्रेसी त आयो होइन।
हो, कसरी जानुभयो त? पहिला स्कुल थिएन भने कसरी जानुभयो?
यस्तो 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 कुरा के हो भन्नु होला भने हामी भन्छौँ नेपोटिजम हुनु सो होइन, राजा पाला मतलब 44-43तिर एक कक्षा पढ्न थाल्यो होला, पिएचडी त पछि कुरा भयो नि
होइन, राजाको पालामा पढ्न पाउनुभयो भने पिएचडी गर्न पछि तपाईँ बेलायत छिर्नुभयो। हजुर,
होइन, आखिर जब त कहाँ भयो त?
होइन लोकतन्त्र। तर एनिवे होइन, कुरा के हो सुन्नुहोस् न, हामीले विरोध गरेको भ्रष्टाचार, कुशासन होइन, व्यतिथि, अनि फेरि यो नातावाद कृपावाद भनिन्छ।
जब के हो त?
अनि एउटा ठकुरी परिवारको एउटै बाजे अनि फेरि बाउ अनि छोरो नाति पलाती हुँदै जाने, त्यहाँभन्दा ठुलो नेपोटिजम के हुन्छ भने क्या सर, त्यो हुनै सक्दैन कि लोकतन्त्रमा राजतन्त्र हुँदैन हुँदैन।
त्यसलाई रिपोर्ट यदि त्यस्तो नहुने भने सर, यदि त्यस्तो हुँदैन थियो भने तपाईँको पुर्खा चाहिँ को भन्ने हुन्छ त?
अनि ठकुरी शासन न न न
तपाईँ म बाउलाई मान्दिनँ, बाउ म अयङ भएँ बाउलाई फालिदिउँ नि त भनेर तपाईँ भन्न सक्नुहुन्छ?
मा तपाईँ आफ्नो होइन, तपाईँ आफ्नो परिवारलाई मान्नुहोस् होइन।
त्यही हो तपाईँको सिद्धान्त। गणतन्त्र लोकतन्त्रको सिद्धान्तै त्यही हो।
यस्तो सर,
बाउ नमान्ने, अहिले किन खोलियो त यो जुन दुनियाँ, यो के अरे चाहिँ आश्रम? बाउ नमान्ने, बाउलाई लगेर फालिदिने बुढो भएपछि उहाँको सिद्धान्त यही हो। यो सिद्धान्त कदापि लागू हुन सक्दैन नेपालको भूभागमा।
सर यसमा पनि यस्तो यस्तो यसमा यस्तो यस्तो मैले बाउ नमान्ने कुरामा म जान्छु।
ओके, एकैछिन मणिजीको यो आक्रोश छ नि जुन
मेरो बाउ मेरो मात्रै बाउ रहन्, तपाईँ सबैको बाउ हुन परेन। त्यस्तै गरी त्यो ठकुरी बाउ, पारसको बाउ चाहिँ सबै हाम्रो बाउ हुन सक्दैन र हुँदैन, हुने गर्नु चान्स।
किन भएन ल भन्नुहोस् त मलाई। हिजो त देश कसले बनाइदियो?
बाउवादको कुरा नगर्नु,
तपाईँको लिडर लिगेसी कसले जोगाइदियो? देश कसले जोगाइदियो?
कसैले जोगाइदिएन।
देशको लिगेसी हेर्नुहोस् न।
हामी शासक कामीले बनाएको हतियारले लडेर जोगायो,
तपाईँ डक्टर भएको मान्छे गलत।
ज्ञानेन्द्र शाह वीर विक्रम,
तपाईँको त्यहाँ कुनै कामी कुनै कमैको सम्बन्ध छैन।
कामीले हतियार नबनाए भए
ज्ञानेन्द्र शाह सबैको बुवा हुन् भन्न खोज्नु,
बहुभाषी बहुधार्मिक बहुधर्मको एकदमै किन हुन्छ भन्दा जसले देश जोगाइदियो, जसले राष्ट्र यति गर्यो, त्यो नै त बाउ हो त।
राष्ट्रिय पिता हुन् मान्न तयार हुनुहुन्छ? डाक्टर साहब
मलाई जन्म दिने मेरो बाउ हो नि त।
होइन, डाक्टर साहब हाँस्नुभयो, राष्ट्रको पिता सबैको बुवा मान्न तयार हुनुहुन्छ तपाईँ?
राष्ट्रको पिता भने के हो त?
श्रम संस्कृति पार्टी मान्न तयार छ?
न श्रम संस्कृति पार्टीले कुनै अथवा हामी व्यक्तिले अथवा हामी दलित अभियन्ताले अथवा यहाँको 99% पार्टीहरूले शक्तिहरूले यो कुनै पनि बालाई राष्ट्रिय बा बनाउन चाहँदैनन्। ओली पनि अलिकति बा जस्तै देखिन खोजेको हुनाले, राजाको हल्का चरित्र आएको हुनाले उनको यति धेरै विरोध बाधा भएको हो। हामी कोही पनि एरिस्टोक्रेटिक जहानीय शासन चाहँदैनौँ, हुँदैन। दलितकै ल्याए पनि हुँदैन, मेरै बाउलाई राजा बनाए नि हुँदैन, कोही बनाए नि हुँदैन। झन् एउटा ठकुरीको बदनाम ठकुरीको फ्यामिली, त्यो फ्यामिली आफैले आफैलाई मारेर सिद्ध्याइसक्यो, अझै के को चाहिँ नि त्यसको लागि
अहिले त अझै पनि तपाईँ गलत भाष्य गर्दै हुनुहुन्छ सर। तपाईँ एउटा डक्टर कसरी बन्नुभयो मलाई त्यो भन्नुहोस् न।
त्यो भएन नि सर, भएन।
गलत भाष्य किन दिनुहुन्छ जनतामा? किन दिनुहुन्छ भन्नुहोस् न।
अब छोराले मार्यो भन्छ, अर्को छैन
तपाईँ एउटा पार्टी खोलेर भर्खर आउनु भएको हो त्यतिखेर।
होइन। भर्खर आएको
ल सुन्नुहोस्, अब अझै पनि तपाईँले गलत भाष्य कसरी गर्नुभयो त? तारानाथ राजमार्गले के जवाब दिनुभएको थियो र तपाईँले के बुझ्नुभयो त? एउटा डक्टर भएको मान्छेले मलाई भन्नुहोस् ल। अब
तारानाथ राणा भाइले भट्ट हानेर आफ्नै छोराले घरमा मार्यो भनेर थिए।
हो, कसले मार्यो भनेको छ? कसले मार्यो भनेको छ? तपाईँलाई त्यो पोइन्ट गर्नुहोस् न। तपाईँले जनतामा किन भ्रम फैलाउनुहुन्छ?
लो अब त्यो रेकर्ड प्ले गर्नुहोस् न।
तपाईँ रेकर्ड प्ले होइन, तपाईँ यदि डक्टर जस्तो मान्छेले यथार्थ कुरा त चिर्नुहोस् न, सत्य कुरा बोल्नुहोस् न।
राजकुमारले होइन सर, मैले सत्य
तपाईँलाई संस्कृति पार्टीमा हामी पनि राख्न सक्छौँ कि, तर सत्य कुरा चिर्न सक्नुहोस्।
होइन, तपाईँ आउनुहोस् त्यो।
ओके, एकछिन डाक्टर साहब, 62-63को जुन आन्दोलन भयो होइन, 19 दिने आन्दोलन, त्यो सबैलाई थाहा छ इतिहासमा।
ओके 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 ओके
र अहिले उहाँ चाहिँ पूर्व राजाको हैसियतले बसिरहनु भएको छ। नेपालको सरकारको सेवा सुविधा सबै नेपालले हेरिरहेको छ, जनताको करबाट उठेको पैसाले सबै नेताहरू जति पनि छन् सबै त्यो सदाशयता उहाँप्रतिको सम्मान हो होइन।
यस, त्यो सदाशयता देखायो। बेलायतमा त राजालाई टाउकै काटेको थिए, यहाँ चाहिँ अब बस्न दिए।
अब उहाँहरूले पूर्व राजा पनि भन्नु हुँदैन भनिराख्नु भएको छ। सँगसँगै उहाँ चाहिँ बुवा सरको मान्छे हो। अब अहिले देशमा लिडर नहुँदा उहाँलाई चाहिँ हामी राजा मानौँ त, जाउँ त भनिराख्नु भएको छ। ए एक्सेप्ट गर्न सकिने स्थिति कहाँसम्म बन्न सक्छ?
एक्सेप्ट गर्ने हुनै सक्दैन।
किन हुँदैन त्यो स्पष्ट पनि बतायो तपाईँ ठ्याक्कै।
दुईटा कुरा है। एउटा म प्रश्न अलिकति समाजशास्त्र हिसाबले भन्दैछु।
हजुर,
सांस्कृतिक रूपमा धार्मिक रूपमा चाहिँ उहाँलाई अझै पनि मनको राजा देवी देवता जस्तो ठान्ने मान्छे अझै होलान्। यो हिन्दू बहुल राष्ट्र हो, पौराणिक कथामा राजा बिनाको चाहिँ नि राज्य परिकल्पना नै गरिएको छैन होइन। त्यसो हुनाले सांस्कृतिक रूपमा अझै पनि उनीप्रति झुकाव, उनीप्रति श्रद्धा व्यक्त गर्ने नेपालीहरू धेरै होलान्, त्यो मैले माने, भारतीय पनि होलान्। तर पोलिटिकली राजनीतिक रूपमा चाहिँ यत्रा विधि घटनाहरू भइसकेपछि पछिल्लो जेन्जीसम्म आइसक्दा पनि राजा अस्वीकार्य रहेछन् भनेर राप्रपा लगायत सरहरू लगायत सबैले बुझ्नुपर्छ र गणतन्त्रवादी धारमा आउनुपर्छ र असल राजकीय गुण न राजा जस्तो गुण नभएको नेतालाई हाम्रो एउटा सर्वमान्य नेता बनाइकन सकेसम्म यो ठकुरी बाहुन र छेत्रीभन्दा अलग जातको जनजाति दलितलाई शासक बनाएर यो देशलाई अगाडि बढायो भने देश बन्छ, नत्र बन्दैन।
गलत। अझै पनि हजुरले यस्तो
फेरि त्यही कहिले ठकुरी, अहिले बाहुनको शासन छ, पालै पालो बाहुन पार्टीको नेताको, त्यो बेला छेत्रीको थियो, छेत्री बाहुनको गरी
त्यतिखेर के हेर्नुभयो त सर? भाइ छेत्री बाहुनको कुरा नगर्नुहोस् न, छेत्री बाहुनको कुरा गर्ने होइन कि सर?
तपाईँको मान्यता अहिले पनि जेएनजीले
तपाईँ अझै पनि तपाईँहरू यति भाष्य छ कि छेत्री बाहुनकै पछि लागिरहनु भएको छ, त्यसैको काँध तपाईँहरू नै हाल्नुहुन्छ।
हो। हाम्रो पार्टी चाहिँ त्यो होइन, अहिले
हामीले आफै होइन, अहिले त्यो होइन भन्दाखेरि हरेक ठाउँबाट उठ्दाखेरि किन जिताउन सक्नु भएन त तपाईँहरूले?
हर्क साम्पाङ बाहुन होइन।
किन बाहुनलाई जिताएर पठाउनु भयो? काँध बाहुनलाई किन बोक्नुहुन्छ?
किनभने
म 75% तामाङ भएको ठाउँको मान्छे हुँ, मलाई हरेक थाहा छ, मसँग हरेक दलित पनि छन्। तर तपाईँहरूले चुनावको समयमा त्यो छेत्री बाहुनलाई कहाँ पैसा खाएर किन बोक्नुभयो त?
त्यो किन भन्दा यो संरचनाले गरे हो। समग्र स्रोत साधन मनोवैज्ञानिक रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा सम्पूर्ण चिज चाहिँ पौराणिक कालदेखि नै धर्मको प्रयोग गर्दै हामीमाथि शोषण दमन गरे हुनाले हामीलाई कुल्चिएर राखेको हुनाले उठ्न नसकेको हो।
अझै गलत बोल्नुभयो सर, अझै पनि गलत बोल्नुभयो।
तर अब हामी उठ्नेवाला छौँ, उठ्दैछौँ।
तपाईँलाई
हर्क साम्पाङ एउटा सोलिड एक्जाम्पल हुन्छ।
त्यो 19ले
अनि सुशीला कार्कीको ठाउँमा हर्क राई भएको भए धेरै कुराहरू अगाडि बढिसक्थ्यो तपाईँले भन्नुभएको थियो।
सो एकदम बढिसक्थ्यो। अहिले त ओली अहिले
के भइसक्थ्यो अहिलेसम्म?
उहाँकै जेन्जीले किन बनाएन त? जेन्जी बोकेर आयो होइन र?
म एकछिन, म धेरै भन्न चाहन्छु, होइन म बताउँछु।
खुबी कति रहेछ भने त यहीँ देखिसक्यो त।
देशको संरचनाले, यहाँको स्थायी सत्ताले, धार्मिक सत्ताले हर्क साम्पाङलाई शूद्र ठानिकन स्वीकारेन। तर उसलाई स्वीकारेको भए,
गलत,
अन्तरिम सरकारको प्रधानमन्त्री भएको भए के हुन्थ्यो? एकछिन
उसलाई प्रधानमन्त्री बनाए भए ओली र लेखक अहिले जेलमा हुन्थ्यो।
जेलमा हुन्थ्यो।
स्योर 100% हो।
एकदम गलत।
एकछिन उहाँ सहमत छ
त्यो त रियलाइज भइसक्यो।
म सहमत छैन। किन छैन भन्दा उहाँ त जेन्जी ग्रुप नै बोकेर आउनु भएको थियो। पहिला कुरो जेन्जी ग्रुपले उहाँलाई नस्वीकार्नु कारण के त मलाई भन्नुहोस् न पहिला।
त्यो संरचना बुढी माउ भए पनि छेत्री मुनि चाहियो, कार्की चाहियो,
जेन्जी ग्रुपले स्वीकारे हो त? गलत, एकदम गलत। त्यहाँ त दलित वर्ग पनि थिए, त्यहाँ त हरेक जातका व्यक्तिहरू थिए, हजारसँग थियो।
कहाँ देख्छ सर तपाईँ?
तपाईँले अझै राम्रोसँग हेर्नुहोस्, डाक्टर साहब एउटा डाक्टर भइसक्यो मान्छे, तपाईँले राम्रोसँग राजनीति किलाएर हेर्न जान्नुहोस् के पहिला थियो कि थिएन भन्ने कुरा त तपाईँ अहिले पनि भिजुअल गर्न सक्नुहुन्छ त।
मणिजी, सत्य कुरा के थियो त्यसो भए उहाँले भन्नु ठ्याक्कै।
सत्य कुरा उहाँको हर्कलाई नस्वीकार्नुको कारण जेन्जीकै कारण।
हर्कलाई नस्वीकार्नु कारण के त?
जस्तो उहाँले भन्नु किन राजा किन ल्याइएन भन्दा राज संस्था त ल्याउनलाई उहाँहरूले अगाडि बढाउँदा नि राजा स्वयंले म यो गन्जगोल अवस्थामा यस्तो नराम्रो अवस्थामा म आउँदिनँ, जसरी मलाई 5 बुँदे सहमतिमा उहाँहरूले गर्नुभएको थियो त्यो सहमति मिलाएर उहाँहरू आउनुहुन्छ भने म अझै लिएर जान सक्ने क्षमता छ मसँग।
जेनजीले पनि किन स्वीकारेन त?
नेपाल र नेपाली जोगाउने हो भने तपाईँहरू एक मुष्टमा 5 बुँदे सहमति अनुसार म बाटामा आउनुहोस्, यो भनेर छोड्नु भएको छ उहाँले।
होइन, यस्तो
राजनीतिक दल होइन, राजाको सिद्धान्तमा यदि चलियो भने देश हेरिराख्नुहोस्, 10 वर्षमा यो अहिले 20 वर्षमा नसकेको त्यो गर्न सकेन भने हामी मुन्टो काटेर हिँड्न तयार छौँ।
ओके, राजा ज्ञानेन्द्र शाहलाई राख्ने हो भने देश 10 वर्षमा कायापलट हुन्छ।
राख्ने हो भने त 10 वर्षमा यसलाई परिवर्तन गर्न सकेन भने हामीलाई भन्नुहोस्, 20 वर्षमा के परिवर्तन गरे त?
अब डाक्टर मित्र सर, तपाईँले अलिकति माथिल्लो फर्दर स्टडीको लागि पनि तपाईँ बेलायत जानुभयो, त्यहाँ पनि तपाईँलाई थाहा छ राजतन्त्र छ होइन? अब बाहिर गइसकेपछि त्यही राजतन्त्र त्यहाँको त्यो परिवेश सिस्टममा चाहिँ रमाउनुहुन्छ, तर अब नेपालमा चाहिँ त्यो हुनु हुँदैन भन्नुहुन्छ। अलिकति जिस्ट कुरा बताइदिनु न, उहाँले भन्नुभयो 10 वर्षमा चाहिँ
होइन, यथार्थ कुरा के हो भने बेलायतकै राजतन्त्र पनि अहिले प्रिन्स एन्ड्रु राजाको भाइ कति बदनाम भएर 21 वर्ष अगाडि उमेर नपुगेको एउटा महिलामाथि जबरजस्ती गर्यो भन्ने अभियोगमा उसको प्रिन्सको टाइटल उसलाई राजप्रासादबाट हटाइएको छ भर्खरै पनि।
अहिले ओके
त्यसकारण बेलायतमा त मैले विगतमा त नि राजसँग यति सङ्घर्ष भयो, टाउकै काटेछ भन्ने राजा रानीको विगतमा। तर पछि हुन्छ हजुर, राजमा चाहिँ के अरे यो जनता जनार्दनले जे भन्छन् त्यही मान्छु हजुर भने हुनाले जबरजस्ती स्वीकारेको मात्रै हो।
46 सालको घटना तपाईँ त पढे लेखे मान्छे,
तर त्यहाँ पनि तैपनि उनीहरूको फेरि
होइन, अहिले नेपालमा पनि जनता जनार्दनले जे
अनि
होइन।
मान्नुहुन्छ म तयार छु।
तर यो अहिलेका मलाई डर थियो क्या, यदि सद्गुणी राजा थिए भने, व्यापारी राजा थिएनन् भने, सर्वमान्य थिए भने यो चाहिँ नि बाहुन नेताहरू चाहिँ नि बदनाम भएको बेलामा व्यापारी, अहिलेका राजा व्यापारी छैनन्।
व्यापारिक राजाको थियो
गलत गलत,
अनि यो सबै चाहिँ
होइन, न्युजमा पनि आयो
उहाँहरूको भाष्य अलग छ त
अहिले
मणिजी, टाइटल आयो, धेरै पटक तपाईँले हेर्नुभयो नेपाल।
एकदम। त्यही त मैले भन्दैछु, उहाँ पढे देशलाई डुबाउने नै पढे लेखेका डाक्टर
ए बाबा अहिले
राजा ज्ञानेन्द्र शाह एकदम एकदम बिजनेसम्यान हो भन्नु।
भएका व्यक्तिहरू नै हुन् के। एकदमै गलत। उहाँहरूले जुन भाष्य गर्दै हुनुहुन्छ नि,
ए सर उसो भए भन्छु म, अहिले पछिल्लो समय सबभन्दा बढी कर तिर्नेहरूमध्ये सोल्टी होटेल भन्यो। सोल्टी होटेल उसो भए कसले ओन गर्छ त?
सोल्टी होटल उहाँको नाममा छ, तपाईँले हेर्नु भएको छ?
डाइरेक्ट हुनु नहुनुमा त्यो हेर्नुपर्ने होला, तर राजपरिवारको हो नि त।
त्योसँग सम्बन्ध तपाईँको के हो? नियम कानुन तपाईँहरूलाई लाग्दैन, यो अवस्थामा नियम कानुन छैन भन्ने उदाहरण तपाईँले दिइरहनु भएको छ। नियम हुन्छ, कानुन हुन्छ, त्यहाँ लेखिएको मेरो सम्पत्ति स्वामित्वमा रहने सम्पत्ति मात्र व्यापारीको रूपमा रहन्छ है सर। तपाईँ डाक्टर जस्तो मान्छे, मैले त्यो भन्न नपर्ने होला सायद। स्वामित्वमा जे चिज छ त्यसलाई मात्रै हामी भन्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
एकछिन डाक्टर साहबले त्यो स्पष्ट पार्नु भएन, टुङ्ग्याउन खोज्दै हुनुहुन्थ्यो होइन, नेपालमा राजा सम्भव छैन यस कारणले भनेर तपाईँ दुई चारवटा कुरा जोड्नुभयो, बिजनेस माइन्ड भएकोलाई पनि स्वीकार्न सकिँदैन भन्नुभयो।
त्यही त। अब जस्तो बेलायतमा नेपाल एउटा त मलाई लाग्छ कि के अरे उहाँले सत्ता झ्याप्पै छोडिदिनुमा पनि ज्ञानेन्द्र आफ्नो आफ्नो चाहिँ नि त्यो धन सम्पत्ति जोगाउनु पनि हो भन्ने ठान्छु होइन।
हृदयेन्द्रलाई त स्वीकार्न सकिन्छ।
यस्तो क्या कसरी स्वीकार्ने भने अहिलेको जमानामा, लोकतान्त्रिक जमानामा, जेएनजी जमानामा आएर होइन त, एउटा चाहिँ के अरे मोबाइलको स्क्रिन हेरेर चाहिँ संसार बुझ्ने अवस्थामा जमानामा फेरि फर्काएर त्यही 250 वर्षसँग नगरेको ठकुरी राजालाई ल्याइकन उनलाई नै बाउ मानिकन अनि माथि जान्छ यार, ब्याक गियर हानेर हुन्छ भने कहाँबाट
250 वर्ष कुन राजाले शासन गर्नुभयो मलाई त्यो दिनुहोस्। त्यो म तपाईँहरूलाई भन्दैछु त, यो भ्रामित कुराहरू किन गर्नुहुन्छ?
भनेपछि मणिजी तपाईँ आफ्नो व्यक्तिगत
9 वर्ष 6 महिना के अरे चाहिँ तपाईँको 30 दिन महेन्द्रले गर्दाखेरिको अवस्था र अहिले 20 वर्षको अवस्था मलाई केलाएर दिनुहोस् न, अनि म मान्न तयार छु।
होइन। म त्यसमा नि मेरो एन्सर छ।
भनेपछि डाक्टर साहबको निष्कर्ष मणिजीहरू जस्तै व्यक्तित्वहरूले आफ्नो व्यक्तिगत स्वार्थ र फाइदाको लागि मात्रै उहाँलाई ल्याउन खोज्दै हुनुहुन्छ।
म होइन मणि, होइन मणि सरलाई मैले गजबसँग चिन्न पनि पाएको छैन।
हजुर,
उहाँको आफ्नो आस्था होला, निष्ठा होला,
चिन्नुहोस् न, आज कार्यक्रममा उहाँले खुलेर बोलिदिनुहोस् को हुनुहुन्छ, कहाँबाट आउनुभयो।
यस्तो छ, राजतन्त्रप्रति राज संस्थाप्रति कसैले पनि आस्था राख्न पायो, आस्थै राख्न पाउँदैन भन्ने त हुँदैन। राजाको प्रत्यक्ष शासन हुँदा, डिक्टेटरसिप हुँदा त बोल्न पाइन्थेन, यसरी डिबेट पनि हुन्थेन। नेपाल टेलिभिजनमा गएर चाहिँ पुरा रेकर्ड गरेर राजा मान्छेले ओके भने चिज मात्रै जान्थ्यो, नत्र जान्थेन। एउटा गीत रेकर्ड गर्नलाई रेडियो नेपाल गएर, तपाईँ त थाहा थिएन होला, एउटा गीत रेडियो नेपालमा रेकर्ड गर्नलाई त्यो हरेक शब्द चाहिँ राजाको एजेन्टले चेक गरेर चाहिँ नि मिलाउनु पर्थ्यो। म आफै थाहा छ।
त्यो किन होला त सर? अब अहिलेको परिस्थितिलाई हेर्नुहोस् त, किन होला त त्यो?
अब भोलि
किन गरेको थियो होला त्यो?
यस्तो खालको डेन्जर सेन्सरसिप राजा अनि
त्यो डेन्जर होइन, त्यो सेन्सर गरे होइन। तपाईँको अपशब्द नलागोस्, हाम्रो देशलाई चाहिँ कुनै लालछना नलागोस्, अर्काको देशले आँखा लाउन नपाओस् भनेर ती तरिकाले चलाएको थियो र पो यो अवस्थामा एकीकरण गर्न सक्नुभयो त।
एउटा मेरो एउटा एकजना
अब तपाईँको एकीकरण गर्नलाई अहिले टुक्रा टुक्रामा देश मागिरहेछ गणतन्त्र लोकतन्त्रका व्यक्तिहरूले।
सरी सर नो सर नो, टुक्रा टुक्रा भएको
किन न अस्ति मात्रै तपाईँको, अस्ति मात्रैको कुरो हो।
होइन, एकछिन अघिको कुरामा आउन, जेनजीले स्वीकारेन भन्नुभयो उहाँले, तपाईँले भन्नुभयो जेनजी मात्रै होइन, यहाँ धेरै तत्त्वहरू मिलेर जसले देशमा अन्तरिम सरकारको प्रधानमन्त्री हर्क राईलाई राख्न तयार भएनन् भन्नुभयो।
स्वीकार अह होइन। जेनजी यस्तो यस्तो सर, जेनजी
तपाईँले यदि पक्राउको विषयमा कुरा उठ्ने हो भने तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्न सक्ने आँट हर्क राईसँग छ भन्नु।
एकजनासँग मात्र थियो अर्को राष्ट्रमा,
तपाईँ फेरि दुर्गा प्रसाईज्यू पनि त एक्सर्साइज गर्न जानुभएकै हो।
दुर्गा प्रसाईज्यू एक्सर्साइज गर्न
एकछिन उहाँ भएको भए अन्तरिम सरकारको प्रधानमन्त्री,
मलाई लाग्दैन।
उहाँ फेरि अर्को व्यापारिक राजा आमाको राजा
किन लाग्दैन? देशमा नियम कानुन छ, तर उहाँहरूले मिचेर जानुहुन्छ भने हामीले भन्नु केही पनि छैन। त्यही मिचेको कारणले अहिले यो अवस्था आएको हो। देशमा सुशासन ल्याउनलाई कानुन हुन्छ, संविधान हुन्छ। न त यो गणतन्त्रवादीले आफूले लेखेको संविधान टेकेर हिँडेको छ, न त कानुनमा चाहिँ हिँडेको छ।
जेनजी सरकारले त पक्राउ गरेको छ दुर्गा प्रसाईलाई त।
जेजी सरकारले पक्राउ गर्नु, उहाँलाई पक्राउ गर्नु भनेको एउटा हामी नैतिकताको आधारमा पनि साई युवा शक्ति नेपालले चाहिँ त्यो गर्न हुन्न भन्न हामी चाहन्छौँ, पहिलो कुरो चाहिँ। दोस्रो कुरो किन भन्दा तपाईँको त्यो पक्रिनुको कारण के त खुलाइनु पर्थ्यो, त्यो पनि खुलाउन सकिया छैन। किन सकिया छैन भन्दा राजा र देशको जनतालाई बचाउनलाई हामी जब हिँड्छौँ तब हामीलाई शोषण हुन्छ, तब पुलिसले पनि शोषण गरेर आउँछ
पछि उहाँ राजाकै मुद्दा लिएर अगाडि बढ्दै गर्दाखेरि सरकारले पक्राउ गरेको हो।
मजासँग। अब आजबाट हुने भन्ने आन्दोलनमा जस्तो उहाँलाई त्यस्तो थियो भने योभन्दा 4 दिन अगाडि किन चाहिँ वार्तामा ल्याइएन?
त्योभन्दा अगाडिको सरकार
पहिला कुरो। अब यिनीहरू सबै लोकतन्त्र गणतन्त्र किन डराइरहेका छन् भने राज संस्था पुनर्स्थापना हुने भयो, हामीले चोरेर खान नपाउने भयौँ, अब हाम्रो अस्तित्व जाने भयो। यही नै हो उहाँहरूको एकदमै भ्रमित।
डाक्टर साहब त्यही हो त ठ्याक्कै बुझाइ, किनभनेदेखि अब
हजुर
चोरेर खान पाएनन्, भ्रष्टाचार गर्न पाएनन्, अब बलात्कार गर्न पाएनन्।
दुर्गा होइन होइन होइन, कुरा के हो,
त्यो त यही 20 वर्षको अन्तरालमा हरेक टेलिभिजन हेरौँ, हरेक पत्र पत्रिका हेरौँ न, त्यसै अब अगाडि निस्किरहेको छ त।
त्यो सबै किन भएको हो भने निर्वाचित त्यो प्रतिनिधिले पनि, इलेक्टेड पोलिटिसियनहरूले पनि राजाकै सिको गरे। बिग्रिया राजा नभएर होइन, राजाको सिको गरेर। जस्तै प्रचण्ड ओलीहरू नमरुन्जेल सत्तामा बस्नुपर्ने, अनि आफू गइसकेपछि नि छोरा वा छोरीलाई स्थापित गर्न पर्ने।
अहिले बाबुरामको एक्सर्साइज त्यही हो, प्रचण्डको एक्सर्साइज पनि त्यही हो। जम्मैको इन्ट्रेस्ट चाहिँ नि कि आफू नभए आफ्नो सन्तान।
यता यस्तो छ, हजुरलाई मैले अहिले पनि भने भोलि यो जबसम्म गणतन्त्र लोकतन्त्र रहन्छ यो रहि नै रहन्छ, रहि नै रहन्छ, हेरिराख्नुहोस्,
यो के हो? राजाको वंशवादी परम्परा हो, यसले गर्दा बिगारेको हो। त्यसैले यो राजा होइन, तपाईँ जति कराउनु, जति उफ्रिनु, जति गर्नुहोस्, राजतन्त्र यो देशमा फर्केर आउँदैन।
आउँछ, कन्फर्म आउँछ, हेर्नुहोस् अहिले हेरिराख्नुहोस्।
सिनो फेरि गाडिसकेको सिनो उठेर आउँदैन।
अहिले तपाईँहरूले जसरी पन्छाउनु भएको छ नि, भोलि तपाईँलाई पनि पन्छाउने दिन आउँदैछ।
होइन डाक्टर बुद्ध सर, तपाईँ देशका विभिन्न ठाउँ गइराख्नु भएको छ,
हजुर
हो,
हो, yes yes yes.
भिडियो बनाइराख्नु भयो होला, त्यहाँको जानकारी गराइराख्नु भएको छ। केही समय अगाडि हृदयेन्द्र कर्णाली जाँदै गर्दाखेरिको हेर्नुभयो होला एउटा स्टोरी।
उहाँहरूलाई त त्यो पोजिटिभ त उहाँहरूले लिनै सक्नुहुन्न।
As a kind of celebrity, as a kind of हाम्रो हिस्टोरिकल फिगर होइन, भूतपूर्व राजाका चाहिँ सन्तान कस्ता होलान् भने हेर्न आयो होलान्। जस्तो अहिले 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 राजु
अझै पनि भूतपूर्व नहुने राजा कहिले पनि बाउ कहिले भूतपूर्व हुँदैन, त्यो पनि गलत भाषा नगर्नुहोस्।
त्यो भने म फेरि अर्को इक्जाम्पल दिन्छु।
अझै पनि भन्दैछु म तपाईँलाई,
यदि उहाँलाई त्यो अलिकति भिड जम्मा भयो भनेर राजा बनाउने भए, राजु परियार मेरो गाउँ गोर्खा जाँदा 7 डाँडा पहाडीबाट पनि मान्छे भेट्न आउँछन्, हुल्का हुल हुन्छ। राजु परियारलाई बनाइदिने राजा, प्रकाश सपुतलाई बागलुङमा ल त कहाँबाट हुन्छ
राजाको अर्थ के? तपाईँ डाक्टर जस्तो मान्छे राजा भनेको के हो? पहिला त्यो शब्द दुईटा अक्षरले बनेको राजा भनेको के हो र जनता भनेको के हो?
हजुर राजा
मलाई त्यो दिनु। तपाईँ डाक्टर जस्तो मान्छे पहिला राजाको अर्थ मलाई भनिदिनुहोस्, अनि त्यसपछि जनताको अर्थ म भनौँला।
नेपालको सन्दर्भ, अरूको बाहिरको सन्दर्भ मैले बुझिनँ, नेपालको सन्दर्भमा
बाहिरको सन्दर्भ होइन तपाईँको, म तपाईँलाई एउटा भनिदिन्छु, थाइल्यान्डमा 15 वर्षपछि राजा ल्याएको हो कि होइन? तपाईँ डाक्टर जस्तो मान्छे किन ल्याइयो त?
नेपाल नेपाल सुन्नुहोस्, नेपालमा राजा भनेको नेपाललाई समग्र समाजलाई चाहिँ हिन्दूकरण गरिकन जात व्यवस्था लादेर 13% दलित जनजातिलाई
यही कारणले गर्दा ल्याइयो। गलत, अझै पनि तपाईँ गलत भाष्यमा जानुहुन्छ।
मणि सर, डाक्टर साहबले एउटा कुरा इस्यु उठाउनुभयो, राजु परियारलाई राजा किन बनाउन सकिँदैन?
ध्वस्त पार्ने सिस्टमको नाम हो राजा।
एकछिन
मैले उहाँलाई सोधिरहेको छु त, उहाँले मलाई जवाब दिनु, राजाको अर्थ के हो?
उसको ठुलो हुन्छ नि,
पहिला दुईटा अक्षरले बनाएको राजाको अर्थ के हो?
होइन, अब किन बनाउन सकिँदैन, मणि सरले पनि जवाब दिनु न एकैछिन।
म राजा भनेको त्यो ठकुरीको छोरो भन्न खोजे होइन मैले।
किनभने मलाई ठकुरी कि त्यही छोरो चाहियो, फेरि अर्को जातको बुढीबाट भएको नि हुँदैन।
लिगेसीमा को छ?
फेरि
लिगेसीमा को छ? देश बनाएको कसले?
यति जातिवाद होइन सर, जस्तो राजा
पहिला त्यो शब्द भन्नुहोस् न। देश कसले जोगाइदियो, देश कसले बनाइदियो, त्यो पहिला भाष्य त्यो जग्गामा जानुहोस् न, यथार्थमा टेक्नुहोस्, भवार्थमा टेक्नुहोस् न।
अब एकछिन मणि सरले भन्दै हुनुहुन्छ कि किन बनाउन सकिँदैन, किनभने त्यो पनि सुनौ न।
यतिसम्म ल सानो, ल म इक्जाम्पल दिन्छु, ल सानो राजाको गुरुङ सेनी श्रीमतीबाट जन्मेको छोराहरू छन्, त्यसलाई बनाउनु मान्नुहुन्छ तपाईँ?
यस्तो गुरुङ सिंहबाट यस्तो
खालि आफ्नै जातको आफ्नै ऊ आफ्नै धर्मको त्यसरी हुँदैन।
आफ्नै जात आफ्नै धर्म आफ्नै कर्म भन्ने कुरा आफ्नो ठाउँमा।
गुरुङको छोरालाई बनाउनु त ल कहाँ लेखेको कुरा हुनु
पहिला लिगेसी कसले बनायो? हिजो एलम्बर राजा हुँदाखेरि कति क्षेत्र हाम्रो थियो तपाईँलाई ख्याल छ डाक्टर साहब? तपाईँ त पढालेखा मान्छे। अहिले हामीलाई सुक्खा बन्दरगाहको आवश्यक होइन, जहाजै चल्ने पानीको बन्दरगाह पाइन्थ्यो एलम्बर राजा हुँदाखेरि। त्यतिखेर किन नगरे त सर? त्यतिखेर त तपाईँहरूकै सत्ता थियो, तपाईँहरूकै राजा थिए त।
होइन,
त्यो उहाँहरूले नै यही लिगेसी जोडाएर आइदिएको भए अहिले किन हामीले खोज्न पर्थ्यो त?
यसरी हुन्छ सर।
पृथ्वीनारायण महाराज पृथ्वीनारायण शाहले एकीकरण गरेर यो देशलाई जोगाएर यहाँसम्म ल्याउनु त उहाँलाई तपाईँले मान्न चाहनुहुन्छ कि हुन्न?
सुन्नु सर,
पहिला त्यो भन्नुहोस् र देश कसरी जोगायो भन्ने कुरा बुझ्नुहोस्।
सुन्नुहोस्, पृथ्वीनारायण शाहको अगुवाईमा एकीकरण त गरेकै हो, तर त्यसमा कामीको हतियारले काम गरे हो, दमैले सेको युनिफर्मले काम गरे हो।
हो,
तर तिनलाई नै अहिले पनि गोर्खा कालिकामा त्यो दमैले अहिलेसम्म भित्र छिर्न दिन्न।
अहिले पनि छ, अहिले पनि हामी त्यही नै कुरा छौँ। किन छैन?
कति जातिवादी, कति विभेदी, कति हिन्दूवादी हो
किन छैन? पहिला त्यो भन्नु न, किन छैन? गलत,
अहिले पनि त्यो छ।
छ।
गलत। उहाँ एउटा डाक्टर साहब, म के भन्छु भने डाक्टर साहब भनेको पढे लेखेको हुनुहुन्छ भन्ने म जुन भान पर्छु नि, तर डाक्टर साहब मात्रै भन्दिनँ, बाबुराम भट्टराई जस्ता उहाँहरू जस्ता डाक्टर साहबहरूको भाष्य होइन, क्रान्तिकारी गरेर के हालत आयो त?
विषय नगर्जेको सन्तानलाई भित्र छिर्न दिन्न। त्यस्तो कहाँ हुन्छ? मैले सत्य देखाएको, म मानवशास्त्री हो। क्रान्तिकारी कुरा गर्नेलाई त कहाँ मनपर्छ?
मैले हातमा के पाएँ?
होइन होइन सर, होइन।
अहिले नेपाली जनता किन बिर्सियो?
किन भन्?
त्यतिखेर चाहिँ यहाँ राजा छँदाखेरि
I have answer, I have answer, I have answer. तपाईँले धेरै बोल्नुभयो, ल सुन्नुहोस् सर, सुन्नुहोस्।
ओके,
बिग्रेको कुरा के हो भने ठकुरी छेत्रीको हातबाट सत्ता खोसेर बाहुनको हातमा पुग्या भएर बिग्रिया हो।
किन तपाईँले ल्याउनु भएन त्यतिखेर?
दलित जनजातिलाई दिए सप्रिन्थ्यो,
यो 20 वर्षसम्म सर किन ल्याउन सक्नु भएन त? मलाई त्यसको प्रश्न दिनुहोस् न त।
किनभने बाहुन छेत्रीले कक्रक्कै पारेर हामीलाई चाहिँ धुलो पिठो बनायो, धुलो पिठो।
तपाईँ किन लाबिन जानुभयो त? अहिले तपाईँ क्रान्तिकारी भनेर म आफू क्रान्तिकारी भन्नुहुन्छ, पहिलाको तपाईँकै त्यो भाष्य कुरा त्यही छ।
अब क्रान्तिकारी क्रान्तिकारी हुनुपर्छ।
क्रान्तिकारी यदि थियो भने 20 वर्षमा के के भएन त?
त्यसरी तपाईँले अब भन्नुहोस् कि के अरे राजै चाहिन्छ भने एउटा दमाई राजा बनाऊँ भनेर भन्न सक्नु न।
दमाई राजा बनाउन लिगेसी के हो त? उसको लिगेसी चाहियो नि त, लिगेसी के हो त?
के को लेखेको अब बनाउँछ नि, पृथ्वीनारायण शाहभन्दा अगाडि नि के लेखेको थियो र?
त्यसमै त्यो यस मेरो बाबु अब दमाई हो भनेर तपाईँ हिँड्न थाल्नु नि त। अनि हामी भन्न चाहन्छौँ ल, मेरो बाबु फलानु दमाई हो भनेर भन्नुहोस्।
ल ल सुन्नुहोस् सर, सुन्नुहोस्, म तपाईँलाई एउटा ग्यारेन्टी गर्छु कि जनजाति हर्क राई जस्तै, हर्क सामा जस्तै, कि दलित म सुन्नुहोस्, म जस्तै,
किन क्रिस्चियन भित्राउन हो? अहिले जस्तै क्रिस्चियन भित्राउन हो?
क्रिस्चियनको कुरा उठ्यो।
क्रिस्चियन भित्राउन हो
हजुर त्यसको नि मसँग एन्सर छ। के को क्रिस्चियनभित्र हुने?
भन्नुहोस् न त।
एकदम आरोप लाग्यो नि तपाईँले जसलाई अध्यक्ष मानिरहनु भएको छ
क्रिस्चियन भित्राउनु भयो। अब
क्रिस्चियन भित्राउने भनेको तपाईँहरूले हो, अहिलेको धेरै जसो पास्टर बाहुन छेत्री नै छ।
हर्क राईको विषयमा
बाहुन छेत्रीको कुरा छोडिदिनुहोस्, अहिलेको जनताको आधारमा तपाईँ एउटा डक्टर जस्तो मान्छे जनताको आधारमा हेर्नुहोस् कुन जातित्वको कति घट्दैछ, त्यो बौद्ध धर्मबाट कति घटेको छ र चाहिँ के अरे तपाईँको हाम्रो यो
सुन्नु सर, सुन्नु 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 सुन्नु, अब तपाईँलाई भन्छु म,
हिन्दू
राई अनुसार राईहरूको किराँतबाट कति घटेको छ पर्सेन्टको आधारमा हेर्नुहोस् डक्टर साहब। म तपाईँलाई त्यो कुरा भन्न चाहेँ, भन्नुहोस्।
म आन्सर दिउँ त। तपाईँको मन्दिरमा 13% दलितलाई मन्दिर छिर्न नदिएर लात हानिदिएपछि उसको कर्मकाण्ड गरेर पण्डितै नगएपछि ऊ कहाँ जाओस्?
त्यो त तपाईँहरूले बनाउनु भयो त, क्रान्ति ल्याउनु भयो नि त अहिले हो।
त्यस्तो अपमान गर्न पाइन्छ? अनि त्यो सिस्टम कसले गरे? राजाले गरे हो।
ल अब सुन्नुहोस् है, तपाईँहरूले क्रान्ति गर्दै गर्दा प्रचण्डज्यूले के के मुद्दा उठाएर आउनु भएको थियो?
धेरै उठाउनु भयो,
हो त्यो मुद्दा अहिले सम्भव भयो?
कतिपय त लागु भएको छ, भएको अहिले हाम्रो वडा अध्यक्ष छन्,
देशमा भयो? भएन नि।
प्रचण्डज्यूको मुद्दा लागू भएको छ उहाँले भन्नु।
के के लागु भयो ल भन्नुहोस् मलाई।
कतिपय कोही एक हदसम्म त भएको छ नि त, एक हदसम्म त भएको छ नि त। हाम्रा मेयर भएका छन्, तपाईँले चाहेर नचाहेर कामी दमाईलाई नमस्कार मेयर साहब भन्नुपर्ने अवस्था छ।
तर हिजो पनि मेरो क्षेत्रमा हेर्नुहोस्, हाम्रो क्षेत्रमा मेरो क्षेत्रमा हेर्नुहोस्, तपाईँले हो तपाईँहरू चाहिँ त्यसरी जानु भएको रहेछ, मेरो क्षेत्रमा गएर हेर्नुहोस् 75% भएको व्यक्ति हो म।
त्यो नेपाललाई गएर बाबुले कहाँ त्यो पहिला त ठकुरी राजा मात्रै
हामी अहिले पनि जसलाई पनि हामी एक आपसमा अहिले 75% तामाङ छ मेरो देशमा।
को 75% तामाङ छन्। अब ल सुन्नुहोस्, तामाङको इतिहास तपाईँलाई थाहा छ थाहा छैन। त्यही राजाले तेरो सबभन्दा हाइएस्ट पाउने पोस्ट भने त पिप्पा, राजा पछाडि पछाडि छाता ओढ्ने मात्रै तेरो हाइएस्ट पोस्ट हो।
अझै पनि तपाईँ गलत हुनुहुन्छ डाक्टर साहब, अझै पनि गलतमा हुनुभयो।
त आर्मीमा जान पाउनुहोस् भने राजा
हेर्नुहोस् त्यहाँ जर्नल भएको चाहिँ के अरे विगत जर्नल भएको छ कि छैन?
अहिले त गणतन्त्रले
दमै जर्नल भएको छ कि छैन? गलत। त्योभन्दा अगाडि जागिर खाने मान्छे हो, गणतन्त्र आएर तुरुन्तै जर्नल हुनु पाइन्छ।
तामाङलाई पिप्पा बनाएको कसले हो भने
एकदम तामाङ उसको क्षमता अनुसार उसले जुत्ता खाने आफ्नो ठाउँमा हो नि।
लो क्षमता भरिया बिचरा, भारी बोक्ने भरिया
त्यो त तपाईँ डक्टर हुनुभएछ कसरी त?
होइन, जातको आधारमा हुनुपर्छ।
पढ्नु पऱ्यो नि, बिना पढाइमा तपाईँलाई चाहिँ ल्याएर राखिदिने के राजाले त्यसरी राखिदिने हो?
जात फेरि अब पढाइको कुरा गर्नुपर्छ। तपाईँले अलिकति समाजशास्त्र र इतिहास पढ्नु पऱ्यो क्या। राजाको पालोमा राणाको पालोमा हामीले पढ्यो भए हाम्रो जिब्रो काटिदिन्थ्यो के।
एकदमै गलत। त्यसमा दरबार हाई स्कुल किन खुल्यो?
फेरि केही पढ्दै पढ्दैन, त्यो हाम्रो लागि हो, तामाङलाई र दमाईलाई हो त्यो।
किन खुल्यो? त्यस कसको लागि त? त्यसमा तपाईँ कहाँ गएर पढ्नुभयो त?
नो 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 no, तपाईँहरूका लागि हो दरबार हाई स्कुल पहिला।
तपाईँ बाहिर बाहिर जन्मेर बाहिर पढ्नु भएको हो? गलत, अझै पनि गलत। तपाईँको चाहिँ महेन्द्र सरकारले माटो भूगोल यहाँ सुन्नुहोस्,
तपाईँलाई चाहिँ यसो क्लास लिनु पर्यो, यसो टियुतिर जोइन भएर समाजशास्त्र यो पढ्नु पर्यो सर, इतिहास।
समाजशास्त्र मैले पनि पढाएको छु, तपाईँले बरु इतिहास पढ्नु पाउनु भएको रहेछ सर। सुन्नुहोस्, त्यतिखेर महेन्द्र सरकारले 5वटा विषय लागू गर्नुभएको थियो, त्यो विषय पढेर आएको व्यक्ति हुँ म।
ओके, अब एकछिन मनिष
तपाईँहरू जस्तो अहिलेको चाहिँ इङ्ग्लिस पढेर के अरे क्रिस्चियनवादी हुनुपर्छ भनेर आएको मान्छे होइन म।
कहाँबाट क्रिस्चियन धेरै जसो पास्टर बाहुन छेत्री नै छन्। अनि बाहुन छेत्री लात हानेरै मान्छे तामाङहरू दमाईहरू कामीहरू चाहिँ उता केही सबै होइन, केही उता गएका छन्।
हामी त बाहुन छेत्रीलाई विरोध गरिरहेछौँ, केपी ओलीलाई विरोध गरिरहेछौँ,
हामीलाई के
अब कसरी अब अगाडि जस्तो तपाईँले राजाको इस्यु उठाइरहनु भएको छ, राजा आउनुपर्छ हुनुपर्छ भनिरहनु भएको छ होइन, लिडर चाहियो, विकल्प छैन भन्दै हुनुहुन्छ।
प्रचण्डलाई विरोध गरिरहेछौँ। न त विकल्पै छैन, विकल्पै छैन।
र डाक्टर साहब अब विकल्प के हो त खास?
यसमा चाहिँ जुनसुकै तन्त्र आए विकल्प।
विकल्प के भने अहिले यसो है, राजा फर्काउनुपर्छ, राजाले यो सुशासन ल्याउँछ भन्नु चाहिँ एउटा महान डाका र हत्यारालाई न्यायाधीश बनाउनुपर्छ भने जस्तै हो
किन चाहिँ अहिले अलपत्र छ नि त अहिले।
फेरि पनि म तपाईँलाई भन्दैछु,
है। उहाँलाई नै भने होइन, राजा हत्यारा भने होइन, महान डाका र हत्यारा एउटा अपराधीलाई जेलमा राख्नुहुन्न, न्यायाधीश बनाउनुपर्छ भन्नु र राजालाई ल्यायो भने सुशासन हुन्छ भन्नु सेम हो। अब विकल्प भनेको के हो भने दलित जनजातिको हातमा शासन सत्ता आउनु पर्यो, यो प्रचण्डहरूले पहिला परिकल्पना गरेको व्यवस्था यहाँ आउनु पर्यो, असली गणतन्त्र आउनु पर्यो।
त्यही भएर त अहिले पार्टी नै क्लास भएर जानुभयो त।
यो राजा अनि यो नेताहरू जो छ नि, नेताहरू जो पनि हुन्छ, म नै हो किन नहोस्, जब पार्टीको शीर्ष नेतामा हुन्छन्, जब शासनमा पुग्छन्, एक दुई पटक भन्दा उनले शासन गर्न नपाउने र आफ्नै छोरी बुहारी नाति पलातीलाई चाहिँ स्थापित गरेर जहानीय शासन लागू गर्न नपाउने गरी गयो भने देश बन्छ। नत्र बाहुन छेत्री एउटा बाहुन छेत्रीले सिंहदरबार चलाउँछ, अर्को बाहुन छेत्रीले फेरि सिंहदरबार चलाउँछ।
ओके, श्रम संस्कृति पार्टीको किन जन्म भयो त अब?
तिनका बिचमा
किनभने पछिल्लो समय धेरै पार्टीहरूको भिडमा तपाईँले पनि जन्माउनु भयो पार्टी।
श्रम संस्कृति पार्टी त्यसको हामी हजुर श्रम संस्कृति पार्टी छोटकरीमा कुरा गर्नु पर्दाखेरि
प्रचण्डकै पार्टीमा जान सकिन्थ्यो होला। अघि भन्नुभयो प्रचण्ड
त्यो पनि अहिलेको प्रचण्ड अहिले दाहाल मात्रै बने, अहिले झन् माओवादी पनि सिद्धाइसक्यो, कसरी जाने। अनि यसो हेर्दाखेरि काङ्ग्रेस एमाले जस्ता माओवादी जस्ता पुराना दललाई अहिलेको जेन्जी पुस्ताले अहिलेको नयाँ चेतनाले स्वीकार्दैन होइन।
कुलमानले पनि खोलेका थिएन,
भनेपछि हामीलाई चाहियो केही नामहरू आए, कुलमान आए, बालेन आए, हर्क आए होइन त, तिनजना पपुलर नाम। बालेन भने चाहिँ कुन्दुलामा बसेर के लेख्छन् थाहा भएन, उनको चाहिँ थर चाहिँ शाह तेली, तर अहन्ता चाहिँ ठकुरी शाहको भन्दा बढी, जर्नेल शाहभन्दा बढी हो। उसको काम छैन।
भनेपछि बालेनले पार्टी खोल्यो भने पनि त्यहाँ जान सकिँदैन, त्यहाँ जानुहुन्न।
बालेन खोल्दैन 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 अब चल्दैन गयो, त्यहाँ जाँदैन र खोल्दैन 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 आउँदैन।
ओके, कुलमानको पार्टीमा किन जानु भएन?
त्यसपछि कुलमान कुलमानको पनि केही आशा थियो, तर उनी पनि पुरानै सत्ताका खेलाडी हुन्। उनले कुनै भ्रष्टाचार नगरी चाहिँ यहाँ बिजुलीको हाकिम बन्यो होला त, त्यो सत्तामा बनेनन्। र फेरि अहिले पनि के भयो भने उनको ब्रान्डिङ, पर्सनल ब्रान्डिङ गरेर कल्ट पर्सनालिटी गरेर उज्यालो नेपाल भनेर चाहिँ बनाउने, विद्युत प्राधिकरणको नाममा चाहिँ पार्टी बनाएका छन्। तर फेरि उनी आफै नेता नहुने कुन चाहिँ उपाध्यायलाई लगेर शिरमा राखेका छन् भने त्यो एकदम गलत।
ओके, बलियो एउटा अल्टरनेटिभको रूपमा रासोपा छ, रासोपामा त जान सकिन्छ।
भनेपछि यो रासोपाको त अब नेता नै जेलमा छन्, त्यस्ताले के चाहिँ सुशासन
जेनजीले निकालेर उहाँलाई गृहमन्त्री बनाउनुपर्छ भन्ने आवाज उठिरहेछ।
सरी जेनजीले त निकाल्ने कोसिस गरे हो त नि, एकदम हिरो भएर बलिउडको हिरो चाहिँ हेट गर्दै निस्क्यो होइन जेलबाट, हालत के भयो, उट्टाङ पल्टाङ ठाडो के अरे परेन नि।
त्यसो भए देशमा अहिले पछिल्लो समयमा पार्टी निर्माण गर्ने, त्यो प्र्याक्टिस गर्ने मान्छेहरू असफल भए, अब राजा नै ल्याउनुपर्छ भने उहाँसँग सहकार्य गर्ने चान्सेस बढ्यो होइन त?
त्यसो भएर हेर्नुहोस्, त्यसो भएर होइन बढ्दैन, बढ्ने भए अहिले होइन उहाँको भनाइ सत्य हुन्थ्यो भने अहिले माइतीघर मण्डला काठमाडौँ सबै राजावादीले घेरेर हाम्रो राजाले स्थापना गर्थ्यो भन्थ्यो, त्यो हुनेवाला नै अब कुरा के हो भने, अब कुरा एउटै मात्र के हो त, सबै कुरो सोच्दाखेरि जनजाति पनि हो होइन, उसका केही चाहिँ पर्सनल आनी बानी होइन, यो स्ट्याटस ल्याउने आदि कम गर्ने कुराहरू सच्याउनु पर्ला, किनभने ऊ माटोमा आफै उम्रेको चाहिँ बोट भएको हुनाले हर्कलाई केही सुधार परिष्कार गर्नु पर्ला राजनेताको रूपमा।
बढ्नुपर्छ सर, जब सुशासन चाहनुहुन्छ भने बढ्नै पर्छ। घेरिरहेको छ त सर, तपाईँको नजर यहाँ छ, हिजो पनि घेरा देख्नुभयो होला त।
तर ऊ स्वच्छ छ, ऊ जनजाति हो, ऊ स्वच्छ मनको छ। उसले मलाई नै फोन गरेर चाहिँ आऊ समतामूलक समाज निर्माण गरौँ भनिसकेपछि म पनि उत्साहित भएर गएको हो।
भनेपछि तपाईँ यस्तो रहेछ, जसले फोन गर्यो त्यसकै पछि लाग्ने पर्ने खालको रहेछ तपाईँ, होइन?
त्यस्तो बाहुन छेत्री अरू होइन, अरूले गरेनन् होला त सर, अरूले गरेनन् होला
अब त्यही अहिले तपाईँले भनिहाल्नु, मलाई फोन गर्यो म गएँ, होइन र?
होइन। उहाँले भन्नुभयो म पनि समतामूलक समाज निर्माण गर्न चाहन्छु, तिम्रो विचार अनुसार भिजन अनुसार काम गर्नु।
समाज
भनेपछि अबको लिडर हर्क राई होइन,
अबको त निर्विकल्प। अब हेर्नुहोस् यो चुनावमा जहिले हुन्छ पल्लाभारी हुन्छ, अब यो चुनावमा पल्लाभारी सबभन्दा ठुलो पार्टी बन्छ र नेक्स्टमा चाहिँ बहुमत ल्याउँछ।
देशभर 77वटा जिल्ला भनेपछि राजाको एजेन्डा देशमा आवश्यक छैन हुँदैन।
राजाको त हुँदैन नि सर, राजसभाको हालत हेर्नुहोस् न।
भनेपछि उहाँलाई पनि त्यो श्रम संस्कृति पार्टीमा आउन रेड कार्पेट।
तपाईँहरू सबै यो पुरातन कुहिएको विचार छोडिकन यता आउनुहोस्, स्वयं राजा पनि यता आउनुहोस्।
अहिलेको परिस्थितिमा यस्तो अहिलेको परिस्थितिमा बरु तपाईँ मलाई म एउटा सुझाव के दिन्छु, हर्क साम्पाङलाई अगाडि म
ओके मणि सर, अब के मान्न तयार हुनुहुन्छ हर्क राई अबको एक मात्र लिडर, वैकल्पिक नेता भनेर उहाँले प्रश्न गर्नुभयो।
भन्दैछु, लिडर यदि मान्न चाहनुहुन्छ भने राज संस्था पुनर्स्थापना गरौँ, कार्यकारी प्रधानमन्त्रीको लागि हर्क साम्पाङ चुनौँ। तपाईँको क्षमता छ? ल भन्नुहोस् मलाई। त्यसो भए
त्यो मेरो
राष्ट्रपतिको ठाउँमा राजालाई राख्न सकियो
अहिलेको मेरो नेता नै प्रधानमन्त्री हुन्छन् भने नि हामीलाई राजा स्वीकार्य हुँदैन, कसैले पनि मान्दैन, संस्कृतिको पार्टीले मान्दैन।
गलत हो त्यो। किन तपाईँहरूलाई लुटी खानै पल्किनु भएको छ? तपाईँहरू लुटी खानै पाएको छैन।
न किनभने
देशको हालत पहिला हेर्नु भएको छ डाक्टर साहब, तपाईँले एउटा डाक्टर साहबले हेर्नुहोस्,
होइन होइन सर,
भनेपछि लुटी खाने उसमा उहाँहरू पनि, तपाईँहरूलाई पनि लुटी खाने उसमा दावामा हुनुहुन्छ, लुट्नको लागि तयारी अवस्थामा हुनुहुन्छ।
देश कहाँ पुगेको छ, देश कहाँ पुगेको छ, देशका आधा युवा शक्ति लुट्न नै तयार हो, हरेक पार्टी लुट्नकै लागि तयार खडा भएको यो
फेरि पनि मैले अनुरोध गरेँ, लुट्ने भुट्ने बलात्कार गर्ने अरूले भन्न मिल्छ, राजाका समर्थकले भन्न मिल्दैन।
किन मिल्दैन?
राजाले जति लुट्नु कसले लुट्यो होला, राजाले जतिको चाहिँ
कहिले यदि ल सुन्नुहोस्, अब तपाईँले कति बुझ्नु भएको छ? अस्ति यहाँ सुन्नुहोस्, माओवादी भन्ने नाम निशाना मेटाउन सक्नुहुन्थ्यो, दोरम्बा काण्ड हेर्नुहोस् वा पाल्पा काण्ड हेर्नुहोस्, कहाँबाट सक्ने होइन त्यो हेर्नुहोस् त।
मोज कसले गर्यो होला, कहाँबाट सक्ने
तपाईँ पढे होइन, त्यत्रो पढे मान्छेले मैले तपाईँलाई बुझाउनु पर्ने होइन, तपाईँले हेर्नु पर्थ्यो।
ए सर
त्यतिखेर राजाले त्यसरी मार्ने काट्ने भइदिए भए तपाईँलाई आऊ वार्तामा भनेर ल्याएर सबै पल्टनले घेरिसकेको अवस्थामा नि मलाई जोगाइदिनु पर्यो भनेर आउने प्रचण्डलाई गएर सोध्नुहोस्, क्रान्तिकारी नेतालाई सोध्नुहोस्।
होइन सर,
तपाईँहरू क्रान्तिकारी होइन, बरु म प्रचण्डलाई क्रान्तिकारी भन्न मान्छु।
भनेपछि केही समय अगाडि डाक्टर साहबले भन्नुभएको थियो हत्यारा लुटेरा राजालाई नै भन्नुभएको रहेछ भन्ने कुरो प्रश्न भयो नि त।
एकदमै उहाँहरूको यस्तो यस्तो धारणा छ कि अझै पनि उहाँहरूको त्यो भ्रम चिर्न सक्नु भएको छैन।
होइन, मैले यस्तो भने कि मैले
किन चिर्न सक्नु भएको छैन भन्दा उहाँहरूको अझै पनि हिजो बाबुबाजेले गलत व्यवहार गरेको अझै पनि युवा भएर उहाँले त्यो भ्रमबाट छिर्न सकेका छैन।
होइन,
एकछिन उहाँले स्पष्ट पार्नुहुन्छ, हत्यारा र लुटेरा राजा हत्यारा र लुटेरा व्यापार।
मैले प्रश्न पार्न खोजेँ कि यस्तो र अहिलेको म यस्तो मैले अप्रमाणित कुरा गर्दिनँ।
ओके,
अहिलेको राजाले मारे मैले भन्दिनँ। अहिलेका भूतपूर्व राजा ज्ञानीहरू जो छन् उनले आफ्ना परिवार दाईको परिवार सिद्ध्यायो भनेर मैले भन्नु खोजेको होइन, अप्रमाणित हो, त्यो कन्सपिरेसी थ्योरी मात्रै हो।
अब त लाइनमा आउनुभयो नि त।
तर प्रमाणित अथवा राज्यले भनेकोलाई नै मान्नु पर्यो प्रमाणित अहिलेसम्म। त्यो के हो त, उसकै छोराले सिद्ध्याएको हो। त्यहाँ पनि जात व्यवस्थाले हो, किनभने उसको एउटा लभर थियो राणा खलकको, त्यहाँ पनि शाहभन्दा त्यो राणा चाहिँ अलिक तल्लो है, यो तल्लो र होचो जातकै कुरा हो क्या, तल्लो जातको बिहा गरेर पाउनुहोस् भन्दाखेरि उसले ठोकिदियो भने चाहिँ अहिलेसम्मको कुरा छ। अब त्यसलाई के भन्ने त हामीहरू?
हो, अब त्यसलाई के भन्ने भन्दाखेरि अहिले भाष्य र व्यक्ति के गरिदियो त भन्दा तपाईँहरूले ज्ञानेन्द्र सरकार चाहिँ
अनि जब लुट्ने अब
यो कुरा मणिजीहरूलाई थाहा छैन,
यो पिक्चर हो,
हजुर
यो कुरा मणिजीहरूलाई थाहा छैन
हामीलाई थाहा छैन
के चाहिँ थाहा छैन?
जुन तपाईँले अहिले भन्नुभयो।
थाहा छ। अब आफ्नै भाइ खलकले आफ्नै छोराले सिद्ध्याएको राज संस्थालाई फेरि बिउताउनु खोज्ने कसरी हुन्छ त्यो?
भाइ।
भाइ सरताले मात्रै सिद्ध्याएर खेल सिद्ध्या हो त्यो
खै त प्रमाणित गर्नु न त कसले कसले।
प्रमाणित गर्न गर्दाखेरि चाहिँ तपाईँहरूकै क्रान्तिकारी नेताहरूले चाहिँ 5 बुँदे सहमति गरेर शाही आयोग गठन गर्दाखेरि तपाईँ कुन दुलामा हुनुहुन्थ्यो र कसरी निकालियो तपाईँले हेर्नु भएको छ?
होइन होइन सर, त्यो
शाही आयोग गठन गर्दा किन गर्न दिएन?
अब हामीलाई
तपाईँहरू क्रान्तिकारी मात्रै भन्नुहुन्छ, को मान्छेलाई कसरी कहाँबाट चाहिँ लाग्यो हो भनेर तपाईँ डाक्टर जस्तो मान्छे अब खोज्नुहोस् न त, मैले भनेको कुरामा खोजिदिनुहोस् न त।
होइन, तपाईँले अनुसन्धान गर्नुहोस् कसरी राजसभा रहन्छ कसरी।
हामीले त अनुसन्धान गरेरै भनिरहेको छौँ। त्यही भएर विदेशीले लादिएको गणतन्त्र लोकतन्त्र नेपालको माटो र भूगोललाई सुहाउनेवाला छैन, कदापि सुहाउँदैन।
ए सर, अघि नै मैले अनुरोध गरेँ,
यो 20 वर्षको खेल सकिसक्यो।
एकछिन मणिजी भनिदिनु, अब राजा कसरी आउँछन् त? किनभने
राजा जनताले लिएर आउँछ सर, जनताले लिएर आउँछ।
आउँदै आउँदैन।
यी दल आफै गएर जिउ गर्न जान्छन्। हेरिराख्नुहोस्, हेरिराख्नुहोस्,
ए
भनेपछि श्रम संस्कृति पार्टीबाट डाक्टर मित्र परियारजी पनि जानुहुन्छ त्यहाँ।
हेरिराख्नुहोस्, बाध्य भएर जानुहुन्छ। अब उहाँकै लिडर गइसकेपछि त बाध्य भएर जानु पर्ने पछि लागेर।
सरी, नो नो नो, राजा
हेरिराख्नुहोस्, हेरिराख्नुहोस्, मैले भने
त्यो त 62-63 को जनआन्दोलन अगाडिकै समयमा हामी जाने भयो नि त।
म उहाँलाई च्यालेन्ज दिन्छु है।
अब त्यो बेला पनि नेताहरूले
के पनि गर्नु पर्दैन सर।
सर,
टक्क अगाडि प्रधानमन्त्रीको लागि
प्रभु गएको उहाँले
म एउटा
बिन्ती पत्र बुझाउने पर्खा थियो।
62-63 सालमा हेर्नुहोस्, यी दलका नेताहरू ठिक छैन है भनेर चाहिँ नजरबन्द गरेको थियो। के अरे ज्ञानेन्द्र सरकारले किन गरेको थियो भन्दाखेरि यिनीहरूले देश चलाउन सक्ने क्षमता र खुबी छैन भनेर भनिसकेको थियो।
एउटा च्यालेन्ज दिन्छु।
तर त्यतिखेर हामी जनताले नै के गर्यो भन्दा हाम्रो नेतालाई नचाहिने व्यवहार गर्यो, निरङ्कुश लाग्यो, हेरिराख भनेर चाहिँ त्यतिखेर ढुङ्गा हान्ने व्यक्ति पनि उहाँ हुनुहुन्छ।
ओके, हर्क राई र डाक्टर मित्र परियारहरू त अब हामीसँग क्षमता छ, वैकल्पिक शक्ति तयार गरेर हामी अगाडि जान्छौँ।
हो, म एउटा च्यालेन्ज दिन्छु सर, च्यालेन्ज दिन्छु कि राजावादीहरू राप्रपा लगायत तपाईँको सङ्गठन लगायत इभन दुर्गा प्रसाई को को छन् राजावादी, ती मिलेर चुनाव लड्नुहोस् र हर्क साम्पाङको
च्यालेन्ज हो के च्यालेन्ज हो?
राजाको अर्थै बुझ्नु भएको छैन तपाईँहरूले भने, मैले भनिहालेँ नि, राजाको अर्थ बुझ्नु भएको छैन कि।
एकछिन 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 सुन्नुहोस् न, पूर्व राजाको समर्थनका शक्तिहरू एकजुट भएर चुनाव लड्नुहोस् र हर्क साम्पाङको पार्टीभन्दा बढी मत ल्याएर देखाउनुहोस्। चुनौती नै भयो।
यस्तो चुनौतीको कुरो होइन, राजाको अर्थ बुझ्नुहोस् पहिला। राजाको चुनाव गर्दा कुरो होइन,
भनेपछि राजावादी दलहरूलाई तपाईँ
राजावादी दलहरूले हर्क साम्पाङको भन्दा बढी
हामी दल होइन, हामी दल छैनौँ।
श्रम संस्कृति पार्टीको चुनौती, खुल्ला चुनौती होइन त, अबको यो चुनावमा भाग लिनुहोस् र राजाधारका जति पनि पार्टीहरू छन् उहाँहरू हामीसँग कुनै पनि हालतमा
चुनाव संसदीय पार्टीभन्दा बढी
त्यसै पनि बढी आइरहेको छ नि सर।
जित्दैनन् भन्ने तपाईँको ठोकुवा।
अहिले हिजोको उसमा नि हेर्नुहोस् न, हिजोको उसमा पनि त्यसै बढी आइरहेको छ। अहिले तपाईँले जुन यो व्यक्त गरिरहनु भएको छ नि, तपाईँको मनमा उत्कुस मुकुस भएको कुरा मात्रै पोख्नु भएको छ, सिधा कुरा सत्य होइन।
होइन। सत्य मैले भनिरहेको च्यालेन्ज, चुनाव लडेर देखाउनु, 10 सिट
यो सत्य हुँदा पनि हुँदैन। ल हेरी, म पनि हेरिराख्छु, म पनि सायद मर्दिनँ त्यतिखेर, ल हेरिराख्छु सर।
10वटा सिट जितेर देखाउनु,
तपाईँहरूको सिद्धान्त अनुसार अहिले एमिनो चलाएको छ नि, तपाईँहरूको एमिनो बोकेर हिँडिरहनु भएको छ, तपाईँहरूले चाहिँ के अरे चाहिँ मङ्गोलियन बोकेर हिँडिरहनु भएको छ।
एमएलए छैन।
तपाईँहरू जाति र धार्मिक युद्ध लडेर चाहिँ आउन खोज्नु भएको छ माओवादीले जस्तै, तर तपाईँको सफल हुँदैन, हुँदैन, त्यो
अब एउटै जातको एउटै परिवारको शासन चाहियो
ओके, डाक्टर साहब एउटा भिजनरी लिडर पनि हो होइन?
कोही पनि हुँदैन।
अब पछिल्लो समयमा धेरै पार्टीहरूको स्थापना भयो र सँगसँगै तपाईँहरू पनि अब पार्टी नै निर्माण गर्नुपर्छ भन्ने त्यो टुङ्गोमा पुग्नुभयो होइन?
आयो। हजुर हो,
अब चाहिँ कसरी अगाडि बढ्न सकिन्छ त? उहाँहरू सबै पार्टीलाई मिलाएर जान पनि गाह्रै छ होइन?
होइन हाम्रो त
अब एक्लै हिँडेर पनि मलाई लाग्छ राम्रो बहुमत नआउला, फेरि
होइन यस्तो होइन,
होइन, उहाँले आउँछ भनेको छ, हेरौँ न,
भोलि सोचेको कुरा पुरा नहोला,
यस्तो छ।
उहाँको आफ्नै जिद्दी छ त।
अहिले तत्कालै हामीलाई बहुमत ल्याउन गाह्रो छ, किनभने सङ्गठन बनाउनै पाइएको छैन, भ्याइएको छैन।
कति शीर्षमा होला?
तर I don't know, यति नै म भन्न सक्दिनँ, तर समानुपातिको मेजोरिटी हाम्रोतिर आउँछ, जसको मन मनमा छ। झन् विदेशमा रहने नेपालीले पनि भोट हाल्न पायो भने झन् अत्याधिक आउँछ हाम्रो होइन समानुपातिकमा। र प्रत्यक्षमा पनि हाम्रो त्यस्तो चाहिँ नि राम्रै खालको सङ्ख्या आउँछ।
अरू नयाँ पुराना पार्टीसँग कोअर्डिनेट गरेर को कोसँग अलायन्स हुन सक्छ डाक्टर साहब?
अलायन्स हुनसक्छ अलङ the way, विचार मिलेछ अलायन्स हुनसक्छ, जोसँग हुनसक्छ। अब कुलमान दाससँग, राप्रपासँग त अब हाम्रो नेताले गर्नुभयो भने म जान्दिनँ, राप्रपासँग त म कुनै छाँटकाँट देख्दिनँ, विचारै मिल्दैन, भिजानै मिल्दैन।
राप्रपासँग पनि हुन सक्छ भन्लान्, फेरि कुनै बेला एमाले राप्रपा
कुहिएको सिनोलाई फेरि उचालेर ल्याएर मान्छे बनाउँ भन्नुहुन्छ कसरी? How can we ever trust?
हो त्यही तपाईँ, मैले अघि नै भने नि, बाउ मरिसक्यो अब मेरो राज्य चाहिन्छ भन्ने तपाईँहरूको सिद्धान्तै त्यही हो कि।
मैले
बाबा ए बाबा सर, ए
बाउ मऱ्यो अब मेरो हातमा आयो भनेर हिँड्ने मान्छे यस्ता हुन् के?
ए सर,
डाक्टर जस्ता मान्छेको शब्द कति मिठो शब्द।
एउटा सर
यहाँलाई धेरै धन्यवाद दिन्छ। बाउ मरेपछि सिनो मरेर फालिदिनुपर्छ।
एकछिन डाक्टर साहबले राजा भन्ने अर्थ नै बुझ्नु भएन भन्नुभयो, के
होइन
एकदम एकदमै
हो त यो देशमा नेपालमा राजा के हो उहाँलाई बुझाइदिनु न एकचोटि।
मैले एउटा होइन
मैले उहाँलाई बारम्बार बुझाइरहेको छु, विदेशी के हो,
एकछिन
एकछिन मेरो सर
देश कसले जोगायो पहिला त्यो हेर्नु, तपाईँलाई कसले जन्म दियो पहिला त्यो हेर्नुपर्छ डाक्टर साहब। तपाईँ कुन ठाउँबाट उम्रिनु भयो?
पटक पटक सरको चाहिँ नि त्यो विचार चाहिँ कहाँ आउँछ भने बाउतिर आउँछ। तर हजुरले के बुझ्नुपर्छ भने बाउ पनि मरिसकेपछि सिनो हुन्छ र लगेर गाड्न पर्ने हुन्छ के?
त्यो समय आउँछ, समय आएको थियो, त्यतिखेर समय आएको थियो।
मरेको बाउलाई लिएर हिँडेर के काम?
त्यही भएर जनता नमरोस्, जनता मेरो लागि सर्वोपरि अगाडि हो भनेर राखेर त छोडेर जानुभयो त।
राज संस्थालाई
अहिले के चाहिँ गरेर देखाउनु भयो त सर? मलाई त्यो भन्नुहोस् न पहिला।
हाम्रो लागि त
मैले राजाको पालामा भएको म एक एक बुँदा गरेर तपाईँलाई यहाँ प्रस्टाइदिन्छु। अहिले गणतन्त्र लोकतन्त्रको पालामा 20 वर्षसम्म के के भएर कुन कुन बाटो उन्नतिमा गयो त त्यो मलाई देखाइदिनुहोस् न, देखाइदिनुहोस् न मलाई।
त्यो व्याख्या विश्लेषण गर्न सकिन्छ, त्यो सही हो, यथार्थ हो, मैले भनिहालेँ। तर मैले फेरि नै अनुरोध गरेँ, तपाईँले राज संस्थालाई राजाहरूलाई बाउ नै मान्नुहुन्छ भने नि बाउको पनि प्राण गइसकेपछि लगेर जलाउनु पर्ने हुन्छ। माया गरेर राखे पनि गनाउँछ, घर पुरै गनाउँछ, टोल छिमेक गनाउँछ।
अवश्य त्यो त सबैलाई हो, सबैलाई हो, त्यो सबैले गर्नुपर्ने नि हो।
गनाउने कुरा नगर्नुहोस्।
हामी मानव किन भएका पहिला त्यो सोच्नुहोस्। तपाईँ त
मानव
ओके, अब अन्तिममा छौँ हामी डाक्टर साहब,
भगवान् जस्तो मान्छे।
हजुर,
राष्ट्रिय श्रम संस्कृति पार्टी के हो ठ्याक्कै 30 सेकेन्डमा?
यस, राष्ट्रिय संस्कृति पार्टी भनेको के भने भोलिन्टियरिजम, आफ्नै श्रमबाट होइन, र महाराजा जस्तो होइन, शासक पनि तल्लो स्तरको मजदुर जस्तो काम गरेर हम्बल भइकन अनि यो देशमा समतामूलक समाज निर्माण गर्ने, समुन्नतिको बाटोमा लाने भनेर त्यो लक्ष्यका साथ उत्पत्ति भएको, आफै उत्पत्ति भएको, पूर्वबाट उदाउँदै आएको एउटा उदयमान शक्ति।
भनेपछि यो अर्क साम्पाङ अध्यक्ष र उपाध्यक्ष डाक्टर मित्र परियार
होइन, उपाध्यक्ष ठ्याक्कै के हो हाम्रो अधिवेशनबाट थाहा हुन्छ होइन, तर म पदाधिकारीमा रहनेछु एकदम।
होइन? त्यो भित्र तपाईँको सक्रियता विज्ञताको आधारले तपाईँ उपाध्यक्ष भन्ने हल्ला बाहिर आयो, त्यो ठ्याक्कै के हो?
हो, त्यो हल्ला के हो थाहा छैन, हामी निर्णय गर्न त समय लाग्छ।
सेकेन्ड म्यान होइन?
I don't know, second third fourth. तर त्यो फेरि पद हामीलाई मतलब पनि छैन। मैले पनि पदमा आएर गएँ होइन, उहाँले पनि पदको आशाले बोलाउनु भएको।
समृद्ध नेपाल सम्भव छ, समृद्ध नेपाल सम्भव छ,
विचार चाहिँ समृद्ध र समतामूलक नबिर्सिनुहोस् है।
समतामूलक।
अहिलेको जेन्जीले पनि छुवाछुत जातीय विभेदलाई चाहिँ सम्झेको छैन, समतामूलक
एकदमै गलत सर, तपाईँलाई मैले पहिला पनि भनेको छु,
ओके, जाँदा जाँदै अब राजा निर्मल निवासमै उहाँ सीमित हुने स्थिति देखियो नि, एकछिन चिन्ता भयो होइन मणिजी?
गलत, यो एकदमै गलत। किन गलत भन्दाखेरि मलाई चिन्ता छैन, म त ढुक्क छु, हेरिराख्नुहोस्, उहाँ पनि पछि आउनै हुन्छ, मै बाटोमा मिल्न आउनुहुन्छ।
अनि कहिले काहीँ चाहिँ जोस देखाउनुहुन्छ, निर्मल निवासबाट काँधमा राखेर म त्यहाँ पुर्याउँछु भन्ने आर त आउँछ तपाईँलाई।
हल्का फुल्का गलत, जनताबाटै लिएर आएर जनताबाटै त्यो लान सक्ने क्षमता बोकेर हिँडेका व्यक्ति हौँ हामी। 20 वर्ष भयो हामी अहिले हेर्नु देश दुईटा ध्रुवीकरणमा गएको, तपाईँको मान्नुहुन्छ?
मान्दैन।
भनेपछि दलका विभिन्न दलका
कसरी मान्नुहुन्छ?
राजाको ध्रुव कमजोर
विभिन्न सबै दलका नेताहरूलाई लगेर
कसरी कमजोर भयो? हिजोको आन्दोलन तपाईँले हेर्नुभयो, नजर गर्नुभयो पक्कै। 20औं वर्षबाट चाहिँ गठित भएको सङ्गठन र 20 वर्षबाट एउटा अभियन्ताको रूपमा मात्रै हिँडेको र्याली तपाईँले नजर गर्नुभयो। त्यसरी जानुहोस्, भाष्य रूपमा जानुहोस्, यथार्थमा टेक्नुहोस्।
मान्छे उहाँहरू सबै निर्मल निवास गएर हजुर अब तपाईँ राजा स्थिति आउँछ, त्यो स्थिति आउँछ आउँदैन
आउनुपर्छ, यो अनिवार्य आउनुपर्छ, आउँछ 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 आउँछ। जस्तो अस्ति केपी ओली आफै र लेखक आफै गएको अवस्था हो, तर सरकार आफैले नमानेको अवस्था किन भन्दा
त्यो हामी सबै गएर निर्मल निवास गएर राष्ट्र बचाइदिनु पर्यो प्रभु, तपाईँ नै विष्णुको अवतार हो भन्छौँ, तर उपन्यासमा, कथामा, फिल्ममा,
भन्छौँ।
त्यो उपन्यास
रियलमा।
Thank you so much Maniji र त्यसै गरी डाक्टर विजय सर, दुवैजनालाई धेरै धन्यवाद।
कथा।
Thank you, नमस्ते।
नमस्कार।
दर्शकहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एसबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.